अब गुरु अब आउने भरे आउँछ के गर्नु?
आइसकेको छैनन्।
फोटो अब के गर्नु न, यहाँ खिच्दै पनि गर्नु भयो अब त।
पहिला पाती अनि मानु अनि यसरी हालिदिनु।
लौरो पनि बोक्नु भएन।
मान्नु पर्यो फेरि।
लो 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 भयो केटाकेटीहरूले
यो पाथी उता लगे।
लो उता लो हामीले दिने होइन,
हुँदैन।
सोध्नु पर्यो, के थाहा त अब हामीले 10वटा गरेको छैन पहिलोचोटि। भवती भवती भिक्षान्ते।
आमा यसो छुनु उठाउन आमा हो, आमाले सुनाइदिनु।
उठाएर त्यहाँ छुनु देऊ न। भवती भवती भिक्षान्ते। अब घुमेर आउने।
यसो लगाऊ।
हुनुहुन्छ हुनुहुन्छ।
मौका यही हो, पछि त्यसो गर्ने मौकै छ पर्ने।
भयो भयो हौ
लु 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 उता
साह्रो पर हो।
भवती भवती भिक्षान्देही।
जोड्ने गर है भाइ।
भवती भवती भिक्षान्ते। भवती भवती भिक्षान्ते।
तिन ताल होइन?
तिन ताल आउँछ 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 आउँछ।
होइन होइन, आउँछु। आउँछु म एक।
भवती भवती गर गर।
फोटो खिच्दैन आइज।
यता आइज न, यहाँ आइज न यता। कहाँ अर्काको फोटो खिच्नु? हाम्रोतिर चाहिँ खिच्नु यहाँ।
घुम्छ नि यस्तो काम के छ, सानो बालक।
आफ्नो चाहिँ फोटो छैन नि अनि अब फोटो खिच्नु पर्यो नि त हाम्रा यहाँ।
कोही त अहिले के चामल के?
मानो मानो।
यहाँ हातमा खनाइदियो, हातमा।
भवती भन्दैछु त भवती भवती भिक्षान्दे, भवती भवती भिक्षान्दे।
भिक्षान्दे। अलि भवती भवती भिक्षान्दे। भवती भवती
फेरि आउँछौँ है, फेरि आउँछौँ।
भयो है छोर्केली। भवती भवती भिक्षान्दे।
भवती भवती भिक्षान्दे।
भवती भवती भिक्षान्दे।
बुढाबुढी पछाडि,
भवती भवती भिक्षान्दे।
बुढाबुढी पछाडि, पछाडि।
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे। भवती भक्ति भिक्षान्दे। रङ लगाइदियो अलिअलि भान्जालाई, त्यो भान्जालाई मात्रै लगाइदिनु। भवती भवती भिक्षान्दे।
भिक्षाम देई।
भवती भवती भिक्षान्दे।
एकचोटि आउँछ, हामी लास्टमा भनिहाल्छौँ, कराइहाल्छौँ। होइन लगाएको छ।
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे।
यो स्वस्तिका त उता पनि यता पनि के हो भान्जी?
भयो दुखेको आएको मलाई।
भवती भवती भिक्षाम देई।
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे।
अब एकचोटि आउँदैछौँ है।
भवती भवती भिक्षान्दे।
भवती भवती भिक्षाम देई।
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे।
भवती भवती भिक्षाम देई।
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे।
अब अझै एकचोटि आउँदैछौँ है। दुईचोटि भइसक्यो। भइसक्यो, भइसक्यो, दुईचोटि भइसक्यो है। अब एकचोटि मात्रै आउँछौँ।
गल्ती भयो।
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे। भवती भवती।
दुई मुठी दिएको भए हुन्थ्यो नि, अर्का गाडी दुई मुठी दिनु भइहाल्छ।
अर्जुनीले सबैले हाल,
अब एकताल मात्रै
बुढालाई अर्जुनी भरि बनाइदियो। हो लु भयो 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 नानी,
नखसाऊ है, नखसाऊ। ल
सबैले हाल्यो अर्जुनीले, जम्मैले जम्मै यहाँ
यहाँ अझै हाल्दैछ अरे।
अब आउँदैनौ है,
भवती भवती भिक्षां देहि।
अब आउँदैनौ है, अब माग्न आउँदैनौ है हामी। ल भइसक्यो उति, हालिदिनु न,
भवती भवती भिक्षान्दे। भवती भवती भिक्षान्दे।
हामी आउँदैनौ है।
भवती भवती भिक्षान्दे।
भवती भवती भिक्षाम देई, हालिदिनु हालिदिनु,
ल ल लु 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 लु
बिस्तारै है, पोख्नु हुँदैन। यहाँ आमालाई आमालाई
भवती भवती भिक्षां देहि।
लगाइदिए लगाइदिए लु लु। भवती भवती भिक्षान्दे। होइन भवती भवती भिक्षान्दे।
भवती भवती भिक्षाम देई। भवती भवती भिक्षाम देई अन्तिम है। भवती भवती भिक्षाम देई अन्तिमै हो, रङ लाउनु पर्दैन एकचोटि लगाएपछि
राम्रो आएको छ अरे।
भयो है, अन्तिमै हामी हाल है सबै।
अलिकति दिइराख, जम्मै हाल्नु हुँदैन, गिट दिँदा निस्किन्छ।
राम्रो राम्रो
मैले भन्नुपर्ने भान्सा मेरो हो।
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
पखाइरहनु भयो
भवती भवती भिक्षान्दे।
अन्तिमै हो।
लु लु
भयो अब हात धुनु, जानु हात धोएर आउनु। सबै कपडामा
टेकिन्छ है सानो मान्छे, ओ सानो मान्छे।
भवती भवती भिक्षाम देही अन्तिम आयो।
भवती भवती भिक्षां देहि।
भवती भवती भिक्षाम देही अन्तिम आयो।
भवती भवती भिक्षां देहि।
भयो, सक्यो, भइसक्यो।
बुवा मामाले भनेको 200 रुपियाँ दिनु किन छैन अरे भन्दैन। कहाँ छ मामा? खाना गएको होला। खाना गएको नि यहाँ अहिले बोको पूजा गर्नु गएको खाना।
भिक्षादानम् आचार्यदेव अग्निलाई आह्वान गर त, अग्निलाई यसो आह्वान गर्नु। ओम हरिर्नाम वैश्वानर दिव्यरूपा वैदो हवन। अक्षता फुलले पूजा गरिदिनु ल। गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। ल पानी समाउ फेरि। अद्य भारद्वाज गोत्रोत्पन्नोऽहं शेखर शर्माहं नाम्नः वटोः वेदारम्भ कर्माख्यम् अहं करिष्ये छोडिदिनु ल। यसो अग्निको पूजा गरिदिनु। ओम चत्वारि शृङ्गा त्रयोस्य पादादे शीर्षे सप्तस्तासु अस्य सीतावतं शोरोर्तमोवतम् अतम आविवेश। ओम अग्नये नमः। ल
मामाले ल्याउनु पर्यो फर्काएर। हुन्छ सर, जस्तो केटो हिँड्यो नि, मामाले फर्काएर ल्याउनु पर्यो।
बाबुजी भयो
सन्यासी हुनु त्यो गयो भने त,
बाबु
तर गएपछि मामाले फर्काएर ल्याउनु हुन्छ। त्यही भएर बाबालाई कुदाएर कुदाएर मामाले फर्काएर ल्याउनु।
ल पानी समात्नु त
मलाई यो दिन्छु त्यो दिन्छु त्यो दिन्छु सुन्नु न सर, आज त यो केटाले जान्ने भने हो, मामाले तँलाई यो दिन्छु त्यो दिन्छु भनेर फुलाइ फुलाइ गरेर ल्याउनु पर्यो।
घिउ हाल्नु ल। ओम स्वाहा गर्नुपर्छ ल। ओम प्रजापतये प्रजापति ऋषि प्रदेवता जय विनियोग छोडिदिने। ओम प्रजापतये स्वाहा। फेरि ओम इन्द्राय मन्त्रस्य प्रजापति ऋषि इन्द्रदेवता आज विनियोग छोडिदिने। ओम इन्द्राय सहितम इन्द्राय नमः। फेरि ओम अग्ने प्रजापति ऋषि अग्निदेवता जय विनियोग छोडिदिने। ओम अग्ने स्वाहा अग्ने नमः। फेरि ओम सोमाय प्रजापति ऋषि देवता जय विनियोग छोडिदिने। ओम सोमाय स्वाहा सोमाय नमः।
ल ओम अन्तरिक्षाय स्वाहा। पानी लगाउनु पर्दैन, नमस्ते गरेर गर्ने। ओम वायवे स्वाहा। ओम अग्नये स्वाहा। ओम ब्रह्मणे स्वाहा। ओम छन्दोभ्यः स्वाहा। ओम प्रजापतये स्वाहा। ओम देवेभ्यः स्वाहा। ओम ऋषिभ्यः स्वाहा।
टिका एकछिन पछाडि
ओम श्रद्धायै स्वाहा। ओम मेधायै स्वाहा।
भइहाल्यो त।
ओम सरस्वतये स्वाहा।
टिका लगाउने बेला हुन्छ यहाँ हो।
ओम हनुमतये स्वाहा। ओम ऋग्वेदाय स्वाहा। ओम पृथिव्यै स्वाहा। ओम अग्नये स्वाहा। ओम ब्रह्मणे स्वाहा। ओम छन्दोभ्यः स्वाहा।
नपाइने नि, तपाईँले दुई तिनजना मान्छे लगाउनु उँधो र उँधो राख्नु सुन्दैछ।
ओम छन्दोभ्यः स्वाहा। ओम प्रजापतये स्वाहा। ओम देवेभ्यः स्वाहा। ओम ऋषिभ्यः स्वाहा। श्रद्धायै स्वाहा। मेधायै स्वाहा।
छैन सकियो त्यही बोरामा खानु।
सरस्वतये स्वाहा। हनुमतये स्वाहा। ओम प्रजापतये स्वाहा। ओम देवेभ्यः स्वाहा। ओम ऋषिभ्यः स्वाहा। ओम श्रद्धायै स्वाहा। ओम मेधायै स्वाहा। सरस्वतये स्वाहा। ओम हनुमतये स्वाहा। ओम
बिहे भयो।
पुष्पायुधमग्नये नमः। भुवास्वायुधं वायवे नमः। स्वस्वायुधं सूर्याय नमः। फेरि पानी। ओम तन्मग्ने
डिजिटल बोर्ड राखेर विद्यार्थीसँगै होइन, हाम्रो मात्रै तपाईँलाई लगाएको थियौँ नि पर सालबारीमा, त्यही नै मात्रै विद्यार्थीले लगभग 80,000 लगानीमा त्यहाँ डिजिटल बोर्ड ठुलो खालको सर उड्ने
हो के लेख्नु
उड्ने कसले भन्दै थियो अस्ति कसले
त्यो हामीले राख्दैछौँ। यो प्रमुख अतिथि तपाईँ हो, अनौपचारिक भनिदिएको पत्र आउँछ पछि।
ल पुष्प नमस्ते गर्नु। ओम विघ्नेश्वराय
त्यो कुरा हो।
हाम्रो हेड सर होइन तपाईँ,
वरदाय सुरप्रियाय लम्बोदराय
भइसक्यो, अर्को अर्कोलाई
हुँदैन।
सकलाय जगद्धिताय नागाननाय विघ्नविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
हामीलाई पढाउने सरको मात्रै अतिथि, यहाँ राजनीति गर्ने दल नेता समाजसेवी हामी एउटै बोलाउँछौँ। हाम्रो विशुद्ध त्यो स्कुलसँग हुन्छ, कसैले नो कमेन्ट गर्न पाइँदैन।
गणपतये नमः। गणेश गणेश ल
त्यो चाहिँ त्यहाँ सुरक्षा गर्छन् गर्दैन पहिला त्यो सोध्नु नि।
त्यो गर्ने स्कुलले जिम्मा लिनु पऱ्यो नि सुरक्षा त,
त्यो गर्छै गर्दैन त्यो इन्द्रे भन्नेले त्यो
त्यो गर्नु पऱ्यो।
भयो। फेरि पुष्प दिनु।
त्यो हामी पढेको स्कुल हो,
बोर्ड त राखिदिन्छौ, ढुङ्गाले हानेर फुटाइदियो भने
ओम सरस्वती देवनाङ्गरमं पद्मे पादुं
होइन, त्यो सुरक्षा गर्नु पऱ्यो पहिला। त्यो हामी पढेको स्कुल हो, केही गर्ने
अहिले त्यहाँ राति ड्युटी छ कि छैन? बोर्ड त मैले राखेको थिएँ अब राति।
ओम वेदपुरुषाय नमः।
हामी पढेको स्कुल हो, केही गरौँ भन्ने। त्यो दिनको प्रमुख अतिथि तपाईँ हो, हेडमास्टर हो नि त हाम्रो।
वेदमा पुस्तकमा
त्यहाँ अहिलेको हेडमास्टरसँग हामीलाई मतलबै छैन।
मतलब त्यो पनि पढ्दा त यो
फेरि वेदाहमेतं
लेनदेन तिमीसँग हामीलाई लेना लेन
लेना
पुरुषं महन्तमादिफलं पुरस्तात्
हामी तिमीहरू उपस्थित हुन्छौ अस्ति भनिदिएको छ। यो मौखिक तपाईँहरूलाई भयो निमन्त्रणा, तपाईँहरू आउनुहुन्छ हेरिदिनु, आउनुहुन्न यो डिजिटल हाम्रो चलाइदिनु, त्यति हो।
ओम वेदपुरुषाय नमः। शिवले पूजा गर्न के ओम अग्निमीडे पुरोहितं कस्यते पशुजं होतारं रत्नदातमं अभिषेतो ऋतेत्वा वायवस्तदेवो वः सविता प्रार्पयतु
तपाईँहरूको यति नै हो। अब अतिथिको राख्ने, के गर्ने, कसरी कार्यक्रम सञ्चालन गर्ने, मिडियाकर्मी के बोलाउने, त्यो तपाईँहरूको टाउको दुखाइ विषय होइन, हामी
भनिदिइसकेको
भन्नु छ।
श्रेष्ठतमाय कर्मण आप्यायतमग्न्या इन्द्राय भागं
ठिकै छ त, राम्रो गर्यो।
हामीलाई पढाएका सरहरू सबै बोलाउँछौँ।
प्रजापतिर्नमीव अयस्मामस्तेन ईशतमागतं
राम रेग्मी सरदेखि लिएर टेकबहादुर सरहरू सबैलाई निमन्त्रणा गर्छौँ,
बिचरा टेकबहादुर सरलाई चाहिँ
यजमानस्य सन्ताहि
होइन,
नसोध्नु हौ।
अग्नाया हि वीतये गृहामः प्रजातये होता सत्यवरिखे।
सबैलाई बोलाउँछौँ हामीलाई पढ्ने। नारायण तिमसिना सरदेखि होइन, नारायण तिमसिना
नारायण तिमसिना पनि थियो जहाँ
सन्नो देवीरभिष्टया पूभवन्तु पीतये विश्वभन्तु नः।
सर, गणेश प्रदीप, आरसी सरहरू सबै हामी, विश्वनाथ न्यौपाने
ल एउटा भेटी पनि चढाइदिनु।
विश्वनाथ पनि थियो,
सबैलाई हामी, देवराज भन्ने एकजना थिए, ती सर कहाँ छन्?
शिवदाल।
शिवदाल पनि थिए।
शिवदाल पनि हामीलाई कखा पढाएकै हो। शिवदाल सरहरू सबै बोला हामी सरहरू जति टाकटुक एउटै नछोडी बोलाउँछौँ।
हो भाइ, यसरी कार्य समाप्ति अनि ढोगिदिने
अब दिमागमै रहेन हामीलाई, अलग कुरा हो।
अनि कोही दुई चार दिन पढाएर सरुवा भएर जाने के छ,
त्यो
हो, त्यति सरहरूलाई बोलाउँछौँ। हाम्रो अतिथि ती सरहरू हुन्। ती सरहरूले पनि यो स्कुलमा यस्तो हुँदै रहेछ, हामीले पढाएको स्कुल भन्ने एकताल आएर हेर्छन्, अरूले पनि सिक्छन्।
अरूले पनि सिक्छन् हौ अलिअलि अलिअलि।
होइन, यो समूह नै हामीले बनाएर सिकाइदिएको होइन। अहिले छविलाल सरहरू पनि सुरु गरिसक्यो, हामीले सिकाइदिएको त हो नि। हो कि होइन सर? म साँच्चै भन्नु त, यो समूह त हामीले बोलाएर सालबारीमा सुरु गरेर त्योभन्दा 3 वर्ष अगाडिदेखि सुरु गरेका थियौँ, तर तपाईँहरूलाई चाहिँ त्यो पहिलोपालि बोलाएको।
हो ठिकै छ त,
हामीले 1000, 2000, 500, 5 2000, 5000 विदेश विदेश जाँदा भए पनि सबै लागेर 1-1.5 लाख रुपियाँ पैसा उठाइसक्यो।
उठाएको छ भनेको थियो मलाई।
ओम गणेशाय नमः। ओम सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः।
म सन्तोष उप्रेती अध्यक्ष,
यो उसले भन्दैछ कमलले,
गणनाथ सरस्वती
कमल सदस्य, सन्तोष उप्रेती अध्यक्ष।
कमल दाहालले, उसले होइन म बस्दा बस्दा एउटा फोन आयो क्या उसको, हामी यहाँ पैसा उठाउँदैछौँ पठाइदिन्छौँ तिमीहरूलाई भनेर भन्यो।
अभिस्मभ्यस्तुतं वन्देतां संस्मरन् नित्यं वन्देतां संस्मरन् नित्यं
40,000 कति पैसामा भइसकेको छ भन्दैछ उसले मलाई।
1.5 लाख पुग्न आँट्यो।
वेदवाणीं प्रवर्तयत्
कति पर्दो थियो त्यो बेला?
त्यो लगभग 70-80 हजारमा हामी घर शुद्ध बनाइदियौँ एउटा, त्यो राख्ने घर बनायो भने बनाउनु जिनको छाना लगाइएको तल सिमेन्ट फाउन्डेसन गरेर
वेदवाणीं प्रवर्तयत्। वाणीः ॐ लिखेत्वा
ठिक छ।
त्यसलाई अनि आजीवन त्यो बिक्री पनि बनाइदिउँ।
समाय श्रेष्ठत्वमाय तमाय कर्मण आप्यायध्व यध्व मग्न्या इन्द्राय भागं प्रजावती रणमिवा अयक्ष्मामा वस्तेन ईशतमा वसगुं सोध्रुवा अस्मिन् गोपतौ स्यातव वीर यज मानस्य पशून् पाहि। ओम खं ब्रह्म ओम खं ब्रह्म ओम खं ब्रह्म। ल पुस्तकमा छोडिदिनु। बनिहाल्छ। यसो अग्निको आह्वान गर्ने। ओम राजापुत्र नाम अग्नये नमः सिद्धरूपो भव। यसो अक्षता फुलले पूजा गरिदिने। ओम अग्निं पुरुषादिवः वनस्पतेः पृथिव्यायम् अपागुं मेधागुं शिलिन्वती। उछलेर पानी समाउने त। अद्य भारतजगुपन्नुहं भीम प्रसाद शर्मा मम अस्मत्पुत्रस्य शेखर नाम्नः बाण ब्रह्मचारिणः वर्तन होमकर्मणि कृताग्रत कर्तुं च तमे ब्रह्मा भव। छोडिदिनु। आह्वानं फेरि पानी समाउनु। ओम प्रजापत पानी हवन गर्नुहोस् ल। मन्त्रस्य प्रजापति ऋषि देवता जय विनियोग छोडिदिने। ओम प्रजापतये स्वाहा प्रजापतये नमः। फेरि ओम इन्द्राय इति प्रजापति ऋषि त्रिशूल देवता जमे विनियोग छोडिदिने। ओम इन्द्राय स्वाहा इन्द्राय नमः। फेरि समाउने। ओम अग्नय इति मन्त्रस्य प्रजापति ऋषि अग्निदेवता जमे विनियोग छोडिदिने। ओम अग्नय स्वाहा अग्नय नमः। फेरि समाउने। सोमाय इति मन्त्रस्य प्रजापति ऋषि त्रिशूल सोमदेवता जमे विनियोग। ओम सोमाय स्वाहा सोमाय नमः। ल फेरि हवन गर्नु ल। पानी समाउनु पर्दैन, नमस्ते गर्नुहोस् ल। ओम यजुर्वेदाय स्वाहा। ओम अन्तरिक्षाय स्वाहा। ओम वायवे स्वाहा इदं वायवे नमः। ओम ब्रह्मणे स्वाहा इदं ब्रह्मणे नमः। ओम छन्दभ्यः स्वाहा इदं छन्दभ्यो नमः। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। ओम देवेभ्यः स्वाहा इदं देवेभ्यो नमः। ऋषिभ्यः स्वाहा इदं ऋषिभ्यो नमः। श्रद्धाय स्वाहा इदं श्रद्धाय नमः। मेधाय स्वाहा इदं मेधाय नमः। तस्मै सरस्वतये नमः। हनुमते स्वाहा इदं हनुमते नमः। ओम पृथिव्यै स्वाहा इदं पृथिव्यै नमः। ओम अग्नये स्वाहा इदं अग्नये नमः। ओम ब्रह्मणे स्वाहा इदं ब्रह्मणे नमः। छन्दभ्यः स्वाहा इदं छन्दभ्यो नमः। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। देवेभ्यः स्वाहा इदं देवेभ्यो नमः। ऋषिभ्यः स्वाहा इदं ऋषिभ्यो नमः। श्रद्धाय स्वाहा इदं श्रद्धाय नमः। मेधाय स्वाहा इदं मेधाय नमः। सरस्वतये स्वाहा इदं सरस्वतये नमः। ओम हनुमते स्वाहा इदं हनुमते नमः। ओम दिवे स्वाहा इदं दिवे नमः। ओम सूर्याय स्वाहा इदं सूर्याय नमः। ओम ब्रह्मणे स्वाहा इदं ब्रह्मणे नमः। ओम छन्दभ्यः स्वाहा इदं छन्दभ्यो नमः। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। देवेभ्यः स्वाहा इदं देवेभ्यो नमः। ऋषिभ्यः स्वाहा इदं ऋषिभ्यो नमः। श्रद्धाय स्वाहा इदं श्रद्धाय नमः। मेधाय स्वाहा इदं मेधाय नमः। सरस्वतये स्वाहा इदं सरस्वतये नमः। ओम दिग्भ्यः स्वाहा इदं दिग्भ्यो नमः। चन्द्रमसे स्वाहा इदं चन्द्रमसे नमः। ओम ब्रह्मणे स्वाहा इदं ब्रह्मणे नमः। छन्दभ्यः स्वाहा इदं छन्दभ्यो नमः। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। देवेभ्यः स्वाहा इदं देवेभ्यो नमः। ऋषिभ्यः स्वाहा इदं ऋषिभ्यो नमः। श्रद्धाय स्वाहा इदं श्रद्धाय नमः। मेधाय स्वाहा इदं मेधाय नमः। सरस्वतये नमः। अनुमते स्वाहा इदं अनुमते नमः।
यहाँ आउनु न, म तपाईँसँग एउटा कुरा गर्नु छ कि। हिन्दी बोल्न मलाई सिकाइदिनु। आउनु न, इधर आइए ना बेटा, जल्दी इधर आइए त।
अब एउटा उही छ एउटा।
हो र, म त जाडो
ओम अग्नि सूत्रवत्यादीनां
आउँछ म गर्छु।
अग्नि सूत्र सूत्रं मा कुरु स्वाहा। एवं मा सूत्रं सूत्रं कुरु स्वाहा।
के गर्छु
स्वाहा। एवमहं मनुष्यकं स्वाहा। ल फेरि पानी समात्नु। ओम अग्नि समेतवती ऋषि आर्तिक सन्ध्या समेत देवता समेत दाने विनियोग छोडिदिनु।
अग्ने समितमार्षं जगते जातवेदसेनात्मग्ने समिता समितया पत्रो पुत्रो वाचार्य वेदाभ्यः वसन्य निराकरणे सरस्वती ब्रह्मचर्यस्य नादो भूयासगुं स्वाहा। ल बसेर अब अगाडिको रात ताप्ने आगो ताप्ने बसेर तनुपाग्नेहि तन्मे पाए आयुर्माग्नेहि आयुर्मे देहि वर्चोदाग्नेहि वर्चो मे देहि अग्ने जन्मे तन्मा आपूर्ण यदा मे देवता धातु यदा देवी सरस्वती धातु यदा मश्विनो देवा तम पुष्करसदौ। अब यहाँ हेर्नु मलाई, म जहाँ सोध्छु त्यहीँ सोध्नु ल। ओम वाक्चमा आप्यायतम मुखलाई, प्राणस्ताप्यायतम नासिका नाकलाई, चक्षुषाप्यायतम दुइटै आँखाहरूलाई, श्रोत्रम चाप्यायतम दुइटै कानहरूलाई, रसबलम चाप्यायतम भन्दा दुइटै बाउलाई भनेको यी हातलाई। ल फेरि नमस्कार गर्नुपर्ने हुन्छ। भो अग्ने, भो अग्ने त्वाम अभिवादये, अग्निलाई नमस्कार गर्ने। ल भो वरुण त्वाम अभिवादये, कलशमा नमस्कार गर्ने। भो गुरु। अब नि त्यो अक्षता लिने, उयो त पुष्प टपरीमा हाल्नु अक्षता, त्यो टपरीमा हजुर अलि हाल्नु। यता आउँछ, यताबाट यताबाट यहाँ बस्नु। यो कलशको पूजा हुन्छ ल, यो आठवटा कलशको पूजा। पहिलो कलशमा आह्वान गरिदिने, तत्त्व यतापट्टि पूजा गर्ने।
ल पहिलो कलश यतैबाट होला नि त।
पहिलो कलश है, पहिलो कलशमा ल।
ल
ल हो, आह्वान आवाहन गर्नु ल, अक्षता फुल्ने पूजा गर्नु कलशमा। ओम तत्त्वाजाय ब्रह्मणा वन्दमान सदा सासेन हविर्भिः अयतमान लोटवतीमानाय प्रमुखे। ओम वरुणाय नमः, ब्राह्मे नमः, इन्द्राय नमः, सर्वत्राथ गन्ध पुष्पाक्षतं समर्पयामि नमस्करोमि। चढायो।
हजुर।
दोस्रोमा अब नमो सर्वेभ्यो सर्वेभ्यो नमः। ओम नागेभ्यो नमः, माहेश्वर्यै नमः, अग्नये नमः, गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। माथि कलशको मुखमा ल, चामलमा होइन, माथि कलशको मुखमा दिएँ है।
ए ल ल ल हुन्छ।
अब तेस्रोमा स्वाहा वार्ताभ्य स्वाहा। ओम अप्सरेभ्यो नमः, कुमार्यै नमः, यमाय नमः, गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। लगाइदिने। अब चौथोमा ओम ब्रह्मधन्यानं प्रथमं पुरसैषि मतः दैवो वेदाव समुद्र भवासिष्टा ओम ब्रह्मणे नमः, ओम वैष्णव्यै नमः, निरुताय नमः, गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। पाँचौँमा ओम विष्णु ओम वामनाय नमः, ओम वाराह्यै नमः, ओम वरुणाय नमः, गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। छैटौँमा ओम मानस्तोपेतनैमानाय मानसो मानस्ते मानोमये। ओम रुद्राय नमः, इन्द्राय नमः, वायवे नमः, गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। सातौँमा ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद भुवि नमः। ओम अष्टदेभ्यो नमः, चामुण्डाय नमः, सोमाय नमः, आवाहन आसन गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। 8 नम्बरमा ओम श्री लक्ष्मी समर्पयामि होरात्रे पासन मन्त्राणि व्याप्तम कृष्णन्ने खाणा मयि खाणा सर्वलोकमयि खाणा। ओम लक्ष्मी नमः, महालक्ष्मी नमः, ईशानाय नमः, आवाहन आसन गन्धपुष्पाक्षतं समर्पयामि नमस्करोमि। अब पुछेर पानी समाउने भाइले तेन मामिति मन्त्रेण तेनेति प्रवतिषि अपदेवता आपो
होटेमा छ त होटेमा।
अभिषेचन विनियोग छर्किदेऊ। तेस्रोमा ओम यस मातर। चौथोमा तस्मा अरुणावश्यक आपो सातनः छर्किदिने। ल
पाँचौँ है।
अब कहाँ पुग्यो पाँचौँमा ओम तस्मा आपो सातनः छर्किदिने। 6, 7, 8 को मन्त्र दिने छर्किदिने। अहिले भइसक्यो। यो सबैमा पानी थोरै खयो त यसमा खयो कलशको पानी।
एउटा कोइन दिनु ल,
उता थियो चन्दालाई बोलाउनु।
देवस्वा समित पुनर्वस कामदुष्टः। ल भयो।
दाजु अहिले चाहिँ बाँस
ओम उदुत्तमइति सुरतेपरिषि मन्त्रो वरुण देवता मेखला मोचने विनियोग।
अहिले मेरा पनि बाँस बिक्री हुँदै थियो अहिले म त दुई चार फ्याङ बाँस माथिदिएँ।
होइन, मैले चिनेको त।
अहिले मैले खसीको बालेको छ नि,
त्यो मियाहरूले के भने अस्ति बोलाएर अनि हो भाइ बाँसहरू उठा उठा भनेको
होइन नि नानी, हेर्नु न, बदमास छ भाइ, अघि ड्युटी गइहाल्नु भयो। अनि हामी नसक्नु छ नानी, के गर्नु, रोएर बसेको छु, उपाय छैन।
के गर्नु बुढेसकालमा
राख्नु ल।
भेट भइहाल्यो नि।
अब पानीको मात्र
अञ्जली पनि आइरहेको थिइन् अस्ति, अहिले एक रात बसेर धिम्रीले गइन् होला।
राम्रा
सीता दिदीले लिएर सुहान र सुहानलाई लिएर सीता दिदी जानुभएको छ। यता मान्छे चिनाएको फेरि र गङ्गा
पानी
तल गाडीको मास्टर
ओम
निकै बस्छ नि।
बाह्र महिना घर तपाईँको मन्त्री
दुईलाई केही भएन।
होइन, त्यो तल्लो घर तल्लो सानो घर हो। अनि पछि माथि थियो नि त, त्यो जेठी अलिक दिमागी बिराम भइछे, त्यो पेन्सन भएर निक्ली, त्यो जागिर खाँदै थियो उसै त्यो मनमायामा। त्यो निस्केपछि काहीँ मिलेले चाहिँ फटाइ गरेछ, त्यसले अर्की आइमी लिएर आयो,
यति बेला सङ्ग्रौला बा तिनजनाको त आयो नि त कम्तीमा, पछिसम्मलाई हुन्छ नि त।
अनि अर्की लिएर आएछ नि। अब यो यसमा नखिचाऊ यहाँ
कथा त हो त, अरूले सुन्छन् नि त पछि।
त्यस्तो।
होइन हो, ठिक हो।
पानी छ ल। अलङ्करण प्रजापति ऋषि ओंकार देवता अलङ्करण विनियोग। पानी छ त। ओ विश्वास प्रकृति देवता दण्ड मोदने विनियोग, दण्ड मोदने विनियोग। अब आमा
हिजो कति
दही लिएर दही
हाम्रो तपाईँको
यहाँ छोराले के भन्छन् सुनिदिनु नि। अब के भने देशान्तर क्या बेला बेला साना व्रतबन्ध हुन्छ नि त। ब्राह्मणको व्रतबन्ध भनेको गर्भदेखि 8 वर्षमा या 8 वर्षमा गर्छ होइन, त्यो 7 पुगेर 8 लाग्छ अनि गरिहाल्नु ब्राह्मणको यो अवस्था। अब पहिला हाम्रो नियम के छ त भन्दाखेरि व्रतबन्ध गरिसकेपछि आज हाम्रो तिनवटा कर्म भयो, चारवटा भयो त। एउटा चुडाकर्म पनि भयो, अर्को व्रतबन्ध पनि भयो होइन, अर्को वेदारम्भ पनि भयो, अर्को समावर्तन पनि भयो। त्यो के हो त भन्दाखेरि चुडाकर्म भनेको कपाल काट्ने कर्म, हाम्रो 16 कर्ममध्ये त्यो पनि एउटा हो होइन। त्यो कर्म हामीले गऱ्यौँ। अर्को व्रतबन्ध पनि भयो। व्रतबन्ध भनेको मन्त्र सुन्ने, व्रत बाँधिने कर्म पनि भयो। दोस्रो कर्म हो। तेस्रो कर्म के हो त भन्दाखेरि वेदारम्भ, वेद पढ्न सुरु गरेको कर्म।
होइन। यति गरिसकेपछि हामी पहिला के गर्थ्यौँ भन्दा जङ्गलतिर जान्थ्यौँ, गुरुसँग बस्थ्यौँ या गुरुकुलमा गएर पढ्थ्यौँ होइन, स्कुलतिर गएर बसेर पढ्थ्यौँ अनि अध्ययन सकेर मात्रै घरमा आउँथ्यौँ र हामी समावर्तनमा जान्थ्यौँ अनि विवाह गर्थ्यौँ। तर हाम्रो के छ त भन्दा अहिले हाम्रो यो अव्यवस्थित तरिका भयो नि त अहिले होइन, पहिला जस्तो छैन। त्यस कारणले गर्दा यी कर्महरू सबै एकैचोटि हुन्छ र समावर्तन पनि गरिसक्यौँ हामीले। अब विवाह गर्न योग्य बनाएर छोरोलाई यहाँ राखेका छौँ भन्दाखेरि पहिला पहिला त के हुँदो रहेछ छोरीको कुरा सुनौँ ल। के भन्छन् भने, हे मामा, म अब मेरो व्रतबन्ध भयो, म व्रतमा बाँधिएँ, म ब्रह्मचारी भएँ, अब म ब्रह्मचर्यको पालन गरेर म देशान्तर जान्छु, परदेशमा जान्छु, त्यहाँ गुरुसँग बसेर ऋषिहरू मुनि हुन्थ्यो पहिला गुरु होइन, ऋषिमुनिहरूसँग बसेर ऋषिमुनिहरूको त सेवा पनि गर्छु अनि उतै बसेर गुरुहरूसँग अध्ययन गर्छु, पढ्छु, आफ्नो इन्द्रियहरूलाई म आफ्नो कन्ट्रोलमा राख्न सक्ने हुन्छु अनि पढिसकेर म सबै तीर्थहरूको भ्रमण गर्छु अनि फर्केर आउँछु र घरमा बस्छु भन्छन्। त्यतिखेर आमाले भन्नुहुन्छ, होइन नि, हामीले साह्रो दुःख गरेर तिमीलाई हुर्कायौँ, अब तिमी चाहिँ हामी जब वृद्ध हुँदै गयौँ तिमी भाग्न खोज्दैछौ भनेर आमाले भन्नुहुन्छ। त्यतिखेर छोरा भन्छन्, होइन नि आमा, म त ब्रह्मचर्यको पालन गरेर पढ्न जाने पो त, भागेको होइन भन्छन् छोराले। र पनि आमा मान्नुहुन्न। बुवाले पनि भन्नुहुन्छ, होइन छोरा, तिमी नजाऊ, यहीँ बस, यहीँ बसेर अध्ययन गर्दा हुन्छ, यहीँ बसेर सेवा गर्दा हुन्छ भन्नुहुन्छ। त्यतिखेर छोरा भन्छन्, होइन नि बुवा, म जब पुत्र भएर जन्मिसकेको छु भने मैले 10वटा पुस्ताको, 10वटा आफ्ना वंशको मैले उद्धार गर्नुपर्नेछ। त्यस कारणले गर्दा मैले मेरा सबै पितृहरूको उद्धार गर्नका लागि पनि मैले ज्ञान लिनु आवश्यकता छ अनि सबैतिर समान व्यवहार हुनका लागि मैले राम्रो शिक्षा दिन आवश्यकता छ। सबै हाम्रा दिदीबहिनीमा, दाजु भाउजू बुहारीमा एउटा समता राम्रो नजर हुनको लागि पनि शिक्षाको आवश्यकता छ। त्यस कारणले गर्दा म जान्छु र पढ्छु, म तपस्या गर्छु र संयमी भएर आउँछु भनेर भन्छन् छोरा। त्यसरी आमाले अझै कष्ट गर्नुहुन्छ, होइन नि बाबु नजा तिमी, अत्यन्त गाह्रो छ बाहिर गएर बस्नु, अत्यन्त गाह्रो छ, घरमा आमाले पकाएर दिएको जस्तो खाना हुँदैन, बाहिर गएर खानेकुरा हुँदैन, जङ्गलमा फलेका रुखहरूमा फलेका फलहरू खाएर बाँच्नुपर्छ होइन, कहिले कहिले त खाना पनि पाइँदैन, भिक्षा अटन गरेर भनेको भिक्षा मागेर ल्याएर खानुपर्ने हुन्छ। त्यस कारणले कष्ट हुन्छ, नजाऊ भन्दाखेरि पनि मान्दैनन्। म ब्राह्मणको वंशमा उत्पन्न भएको छु, म छोरो हुँ, त्यस कारणले गर्दा म अहिले नियममा बस्नुपर्छ, नियमको पालना गर्नुपर्दछ र मेरा पितृहरूको उद्धार गर्नुपर्छ। त्यस कारणले गर्दा म पितृ ऋण, देव ऋण र मनुष्य ऋण तीन प्रकारका ऋण गरेर चाहिँ म पार हुन चाहेको हुनाले म जान्छु भन्छ, अझै मान्दैनन्। बुवाले पनि भन्नुहुन्छ, हे छोरा, तेरी आमाले साह्रै कष्ट गरेर तिमीलाई हुर्काएकी छे, अब तिमी नजाऊ भन्दाखेरि नजाऊ भनेर बुवाले पनि भन्नुहुन्छ, आमाले पनि भन्नुहुन्छ, मैले 10 महिनासम्म धेरै दुःख गरेर तिमीलाई होइन बोकेँ, अनि त्यसपछि पालन पोषण गरेँ, अत्यन्त गाह्रो भएको छ मलाई, यो कष्ट फेरि म सहन सक्दिनँ, तिमी नजाऊ नि भन्नुहुन्छ। होइन, केही गर्दा आमा मान्नेवाला हुनुहुन्न। आमा तर छोरो के भन्छन्, म जान्छु जान्छु भन्छन्, नगई नछोड्ने नि भयो त होइन, नगई नछोड्ने अरे, म पढ्छु, उसले राम्रो नराम्रो कुरो भनेको छैन, राम्रो कुरो भन्छन्, म जान्छु, आफ्नो इन्द्रियहरूलाई आफ्नो वशमा राख्छु, त्यही कुरो होइन, अध्ययन गर्छु अनि सबै व्यक्तिमा समान दृष्टिको भावना ल्याउँछु भनेर भन्नुहुन्छ। अनि फेरि पनि भन्छन्, तर म हेरेर बस्दिनँ नि, अब म जबसम्म 25 वर्षको हुन्छु तबसम्म फर्केर म आइहाल्छु, मेरो अध्ययन गर्ने समय हो 25 वर्षसम्म, तबसम्म पढ्छु, ज्ञान लिन्छु, गुरुको सेवा गर्छु र फेरि फर्केर आउँछु, तपाईँ चिन्ता नगर्नुहोस् भन्दाखेरि आमाले भन्नुहुन्छ, गृहे सत्यम गृहे धर्म गृहे चेन्द्रिय निग्रह गृहे विद्या गृहे लक्ष्मीर गुरु सेवा गृहे हवे। त घरै बसेर पनि सत्यको पालना गर्न सकिन्छ, सत्यको आचरण गर्न सकिन्छ, घर बसेर धर्मको आचरण पनि गर्न सकिन्छ, घर बसेर पनि आफ्नो इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकिन्छ, घर बसेर पनि विद्याको अध्ययन गर्न सकिन्छ, घर बसेर लक्ष्मीको उपासना गर्न सकिन्छ, गुरुको सेवा पनि गर्न सकिन्छ। त्यस कारणले गर्दा तिमी नजाऊ भनेर आमाले भन्नुहुन्छ, बुवाले भन्नुहुन्छ, ठिकै छ बाबु, तिम्रो गुरु भनेका आमा पनि गुरु हो, बुवा पनि गुरु हो, बन्धुबान्धव पनि सबैजना गुरु हुन्, त्यस कारणले गर्दा आमाले बुवाले भनेको कुरा मान, तिमी नजाऊ भन्नुहुन्छ। त्यतिखेर उनले भन्छन्, होइन नि, म त जान्छु, म अध्ययन नगरी बस्न सक्दिनँ भनेर ऊ भाइ हिँड्छन् पो त। ल उठौँ, मामाहरू कहाँ हुनुहुन्छ?
मामा भान्जा जाने अरे, ढोकिने भान्जा घुम्न जान्छन्, अनि सोध्ने कपडाहरू ल्याउने हो।
घुमेर आउने होला नि भाइ।
धेरै नघुम्ने मान्छे ढाडको
जाऊ बाहिर।
यो बोकेर यो
हाँसी बोल्न बजा पनि हुनु पर्यो नि त होइन?
भाइ पर माछा चोकसम्म पुग्नु ल,
यसो घुमेर आऊ।
माछा चोक कुदेर जाऊ न, माछा चोक
भान्जाले कुरा
भइहालेको। माछा चोक पुगेर आऊ भनेको त मामालाई कुदाउनु पर्दैन।
के गर्छन्? आमालाई ढोग्छन्,
आमालाई आमालाई खुट्टा निकाल्ने ढोक छ।
खुट्टामा ढोग्नु पर्यो।
हो अनि बुवालाई
भन्छन् आमा मैले पढेर आएँ, अब म खराब काम गर्दिनँ भनेर आमा भन्छन्। बुवालाई पनि ढोग्नु पर्यो, बुवालाई हजुरबालाई सबैलाई ढोग्नु पर्यो नि त।
अब यता बुवालाई, बुवा उयो हुनुहुन्छ ऊ चाहिँ जा बुवा हजुरबुवालाई ढोक।
हो हो, त्यहाँ हातमा हातमा। ल ल ल,
भयो भयो, अरूलाई पनि आउँछ।
ल ल, अब यहाँ बुवालाई ढोक।
बुवालाई चाहिँ ढोग्नु न खुट्टामा।
ल
यहाँ सुन्नु, सबै बालिकालाई नमस्कार गर्दै
सबैले
त्यस्तो प्रकारले जङ्गलमा पुगेर पढेर फर्किन्छन्।
एकचोटि घुम्यो।
आइसकेपछि आमाले खुसी हुनुहुन्छ, दही खुवाउनुहुन्छ, पानी खुवाउनुहुन्छ, अनि स्नान गराएर आमालाई राम्रो पुष्पहरू लगाएर, माला लगाएर, कपडा लगाएर उपहारहरू दिनुहुन्छ भनेर चाहिँ हाम्रो कोषान्तरमा भनिएको छ।
लु दही खुवाइदियो अलिकति भने एउटा सानो दही छैन त्यहाँ, दही हो जुठो लाउँदा हुन्छ नि त।
दही खुवाइदिने छोरी छोरालाई हुन्छ, छोरी खुवाइदिनु
चम्ची यहाँ पख पख
खान्छन् भने खाँदा हुन्छ त, खाइन्छ नि, दिउँ न, लु खुवाइदिउँ न तपाईँले
पहिला अलिकति खुवाइदिए।
ल
हो लु खाइदेऊ
खुवाइदियो सबै लगेर अब नुहाइदिने, कपडा पनि
हो होस् अहिले
छ छ छ पूजा गरिदिउँ म ल्याउँछु।
पूजा गरिदिने, नुहाइदिउँ, अनि त्यहाँबाट ल्याएर कपडा लगाएर
सक्यो नि अब
अब हाम्रो यहाँ हवन छ, त्यो आफूले गर्ने, तपाईँको तयार गर्ने है, सुरु काम गर्ने, काम सबै
तपाईँले त्यो आफ्नो काम गर्नु। ल देऊ भान्जा, तँ यता देऊ, यता देऊ। यो गरेर त्यो कपडा
तपाईँ यहीँ बस्नु ल, यहीँ बस्नु त काम छ, पूजा दिनुपर्छ, हवन के गर्नुपर्छ। अहिले अब आधी घन्टा त लाग्छ ल, त्यो सकेरै खाने भनेर त्यसमा पूजा गरिदिनु त, अक्षताले माला पूजा गरिदिनु ल।
अहिले ल्याउला न, लाग्छ होला नि त एकछिन म बनाइदिइहाल्छु नि अक्षताले।
हजुर हो त्यो राखिदिउँ।
गुरु यहाँ आयो कपडा
सदस्य वासो अग्नि विश्वरूपको सम्वेश विभावसो हो, लगिदिने भर लाएर
ल ल।
लु लु माला यहीँ लाऊ, यहीँ ल्याएर आउँदा भएन।
माला पनि लाने हुन्छ, के गर्नुहुन्छ
उहीँ लगिदिनु, उतै
उतै
तपाईँको इच्छा,
लगिदिनु,
लाउँदा नुहाउन गए खोइ भान्जा।
तपाईँको इच्छा के गर्नुहुन्छ, मेरो काम मैले गरिदिएँ।
नुहाउन गयो।
हवन गर्नु ल, पूजा गर्नु सकिन्छ। हरि ओम इदं विष्णुर्विचक्रमेन्द्रेण ददे पदं समुद्रमसि पार्थिव स्वाहा। ओम रमासुत सत्यनारायणाय स्वाहा।
हेर्नु आज त दह्रो खिचिदिनु भयो फोटा।
एक घन्टाको हुन आँटो, पछिल्लो काम लाग्छ नि त हौ।
यो काटौँ न, काटिदिउँ ल।
काट्ने छैन
हरि ओम सहस्रशिरेषा पुरुषः सहस्राक्ष सहस्रपाद।
ल।
यहाँ काट्ने थिएन।
ओम
यहाँ त ताताले बस्नै नसक्ने।
व्याप्तं खाण। ओम तुलसी दामोदराभ्यां स्वाहा। हरि ओम आदस्तेन रजसा वर्तमानो निवेशेन घृतं मर्दं च हिरण्येन सवितारत्नेन देवस्यादि फलानि पश्यन्। ओम सूर्यपिङ्गलाभ्यां स्वाहा। ओम इमं देव सवतगुं सुपदं महत् सदाय ओम सर्वमङ्गलाभ्यां स्वाहा। ओम अग्निहोत्राय ओम होमनाभ्यां स्वाहा। ओम रुद्रस्याग्निरुद्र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 ाग्नि शनिमन्त्राभ्यं स्वाहा। ओम राहु ओम कायस राहु शनि ओम राहु सङ्कटाभ्यं स्वाहा। राता ओम केतु विकटाभ्यं स्वाहा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी हरि राहु केतव सर्वे ग्रह शान्ति भवन्तु। ओम सूर्यमुद्रेभ्यः स्वाहा। कुलदेवता हो त्यो पानी समय राख्नु यहाँ। कुलदेवता प्रसन्नता निमित्तार्थं यथांशेन विहितं तथा च महारानी ठकुरानी पुण्यभान देवता पूजार्थं समस्थान देवता पूजार्थं यथांशेन ज्ञाता ज्ञादेवता विहित हवनं कारयिष्ये। छोडिदिनु। हरि ओम महाकुलायनी तत्पुरन्देहि सुवने शिरहदने पृथिव्या विद्वादवतमगुणन्तिमा कुलदेवाय स्वाहा। ओम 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 वायु ओम शानिदेवाय स्वाहा। ओम शानिदेवाय स्वाहा। ओम शानिदेवाय स्वाहा। ओम शानिदेवाय स्वाहा। ओम गोष्ठादि ओम नमः सम्भवाय ते भवाय ते नमः शङ्कराय ते शिवाय ते शिवाय शिवाय ओम गोष्ठदेवाय स्वाहा। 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 ओम नमो देव्यै महादेव्यै शिवाय सतम नमः। ओम ओम कुलदेवाय देवता देव्यै स्वाहा।
के भयो अरे?
ओम वेदाहमेतं पुरुषं महात्मना भयो नि, एउटा पूर्ण पात्र बनाउनु तपाईँले ल, एउटा पूर्ण पात्र बनाउने, एउटा बलि भन्ने हुन्छ। बलि थाहा छ?
बनाएर चामल हाल्नु पर्यो।
एउटामा चामल हाल्ने भरि पूर्ण पात्र भयो। बलि भनेको चाहिँ थोरै मास हाल्ने, मास यहाँ छ होइन, अनि त्यसमा रातो फुल हाल्ने, रातो कपडा हाल्ने, एउटा चुनामा पानी हाल्ने, एउटामा बाती हाल्ने। ल।
हातमा हाल न छोरो, म खुवाइदिइहाल्छु। यता भाइलाई अब सुत्नुपर्छ नि।
भोलि पर्सि के बनाएको थियो, के बनाएको थियो भन्दाखेरि छलफल गर्नु पर्दैन, हेरेपछि पुग्छ नि त।
राख्ने यसलाई व्यवस्थापन गर्नु।
भरे आउने हो टिकटकमा।
यो लास्टमा राख्नु, लास्टमा।
अब बनाएको कुरा सबै देख्यो नि होइन दाजु?
कसैले ढाँट्न पाएन नि त पछि।
झन् अलिकति ढिलो आउनु भएको बुलिया भेटिएको थिएन।
भरे क्यामेरा त होइन, बुलिया त पछि थियो त, फेरि क्यामेरा चाहिँ किन आएन भनेर फेरि।
हालिदिइसकेको छ नि त उसले। कहाँ थियो भन्ने कुरो हो नि त त्यहाँ फेरि क्यामेरा नहेरेको त।
फेरि वेटरहरू पनि होला को को थियो भनेर।
अँ
झुन्डीलाई के चाहियो फेरि?
के
मैले लाइक गर्न पाइने भइहाल्छ।
त्यो चाहिँ के
बुझ्यो, लाइक त मैले ठोकिरहेको छु नि फेरि।
हो, ठिकै छ त।
तपाईँ सौदिला गीतमा हुन्छ नि, त्यही भएर मनपर्छ क्या।
म राम्रो मात्रै बनाउँछु नि त।
आनन्दका क्या।
के गरेको अब लन्नलाई?
कुर्सी पनि चाहिने भयो त्यो।
यो खुवाएर खुवाइदिन्छु खै, यो खानुपर्छ अनि मिठो हुन्छ।
अलिकति सुन्दा पनि
ठिक्क दियो, कति खान्छ त्यति मात्रै दिउँ है।
अलिकति तल गरेर सामान मेरो भाइ, यसरी आलु मात्र।
नानी लान।
खाइँदैछ है, खाइँदैछ। सुलभको वर्तमान फोटो खिच्न आएको संसार मेजबानमा मात्रै पर्दैछ नि।
अब खाली होस् न।
यहाँ त ढकने छैन, कहाँबाट? हुन्छ ती बाहिर कभरै छैन, ढकाउन कहाँ राख्नु?
त्यस्तो होइन कि एउटा क्रेट राख्नु, क्रेट।
क्रेट भन्दा पनि त्यो झुल राखेको भए अझै राम्रो हुन्थ्यो।
क्रेट राख्ने अनि त्यो भरिएपछि यसमा हाल्ने।
सानोले कलमा ल्याउनु
खाँदै गर्न, चम्चीले आँ गर्न।
अनि त्यो सोचेर आँटेर त्यो त्यस्तो हुन्छ भनेर गरेको त होइन।
के अरे अब रोटी पकाउँछु।
त्यो त्यतिखेर एउटा उ पनि थियो होइन, त्यो त्यहाँ मरिहालिन्छ नि भनेर साइकल लिएर गाह्रो हुन्छ भनेर त्यहाँ चराउने मान्छे पनि थियो, त्यसलाई साइकल 10 रुपियाँ कि 20 रुपियाँ लियो होइन, त्यो साइकल तारिदियो।
खै बस्ने ठाउँ कहाँ बनाएको?
यहीँ छ त।
लु लु, अलि अगाडि सार्नुपर्छ होला, त्यहाँ उता गरौँ त।
नमः। ओम भुवस्वाय वायवे स्वाहा।
लु बस त, बस त, बस त्यहाँ बस, बुवा आउनु।
अनि पैसा हालेर थोरै
के यो
अक्षता र फुल भयो। ओम समेत समे वाणी व्यन्तरे षोडशमे ग्रावासमे लिएर गर्नु। ल अब पूर्ण पात्र ल्याउनु भयो।
लगाउने त्यो
पूर्ण पात्रमा एउटा भल चामल अनि दबाई ए मलाई दिनु तपाईँलाई दिनु, तपाईँले आफै राख्ने हो एउटा
ल बस्न भाइ।
बस तिमी बस। जोडी खोलिदिइरहेको छ नि।
तोमालाई अलि भित्र तौलेमा ल्याइदिनु छ भने तोमालाई अलि माथि हुन पायो
छोड्दै त हेर्नु।
पूजा गरेर
यो निकालेर भाइ।
ओम पूर्णामदि
छोड न बहिनी,
छोड।
ल छोड न, एकछिन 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 छोड न।
ल पूजा गर्नु ल।
यता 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 बाहिर माथि उठ, माथि उठ।
यहाँ आउने पैसा लिएर आउनुपर्छ।
बाबा बाबा
हेर त।
भरे पूजा गरिहाल्छ नि, बेलुका भुता गर्छ नि त।
अनि त्यसपछिबाट खोइ काकाहरू अँ लगाइदिनु भयो। ऊ काका काकी खोइ, काकी खोइ, साइली काकी अरे, साइली काकी कान्छी काकी खोइ, कान्छी काकी साइली काकी खोइ, खोइ साइली
खोइ को आयो अरू?
लगाउनु पर्दैन। भान्जीहरू ए एउटा झोला थियो त्यही खोइ त माथि थियो नि उहाँ, उसमा छ अरू लुगा लगाएको माथि
कसलाई झोला यहाँ हाल।
तपाईँले उसलाई।
लाएको पो खिच्नु त
आउँदैछ आउँदैछ।
लगाइदेऊ।
ए त्यहाँ बोरामा हाल्दै गर्नु।
बहिनी आइज। फोटो खिच्छन् कि भन कहाँ जान्छन्? ओ बहिनी
यो झोला उठ्छ हौ।
ए बुढा हुनुहुन्छ नि त।
छैन नि त ठाउँ, बस्ने ठाउँ भएन क्या। खोइ आन्टी, बुवालाई पल्लो कुर्सीमा सार, बुवालाई पल्लो कुर्सीमा सारेर।
बुवा बस्दा पनि भइगयो त।
पवित्र आइज। भाइ खोइ विक्रम। हजुर यसो यो चाहिँ के गर्नु भयो त यहाँ अनि भयो भयो।
अब मामाको पालो है।
ए माउरीले पहिला अब
माउरीले
किन रिसाउनु?
मामा आउनु अरे हौ यहाँ।
हो टिको लाउने भिन्दै छ।
सुलभ मामा हेर न यहाँ, सुलभ मामा।
एकछिन हजुर मजुलाई दिनु।
ओ फुल र यो दिनु न आमा। हो
भाइले त मलाई दिइहाले।
सुलभ मामा भन्छ
यसलाई पैसा पनि साह्रो अहिले।
हो त्यहाँ हाल्दै आउनु।
सुलभ मामा, सुलभ मामा
लु आमा
बोक्न हौ भाइ एकछिन डलेर। मामा मामा कान्छालाई त यसले लुगाको कलरबाटै चिन्यो।
आऊ कान्छा।
यसो फोटो लिउँ न।
यहाँ फोटो त लिउँ कि।
राम्रो गर्नु है भाइ।
त्यहाँ बसेर
आहा,
हेर्दै त आमालाई एकचोटि।
देखियो अरे कृष्ण हाँस्ने नि त अनि एकचोटि। ल यो हाँस्दैछ फेरि सुलभलाई भनेको।
कत्रो भयो तिम्रो अलिकति निकालिदिनु न।
दसैँ नपुस्नु अरे भन्छ। ए केही हुँदैन, आफै पनि झरिहाल्छ नि, अनि धेर भएपछि के गर्नु त?
भयो हुन्छ थपिहाल्छ।
यसो मनमा मात्रै गर्नु। कान्छा खोइ कान्छा कान्छा कान्छा
किन
मामा लगाइदिनु
त्यो जसले लगाइदिन्छ नि दाजुलाई दुईटैले लगाइरहेको।
ल्याउन
आमालाई
लगाइदेऊ।
लगाइदिएको।
ल्याउन
हामी त काम गरिदिइहाल्यो।
लु लु
अब हेर्न यता फोटो खिचेको
हेर्नेलाई थाहा छ।
यसलाई नि फेरि ओइ लैजाने यो झार्छ न लैजान।
गइहाल्नु भएको नि त खोइ।
ओइ होइन यो तान्छ ताने हो सबै बोक्ने हो।
त्यसो भए त यतै यतै जाने हामी त।
लगाइसक्नुभयो दिदीले?
अनि मैले लगाइसकेँ।
त्यही भएर हामी पनि उ गरेर नभए।
म एकछिन हेरिदिनु उसलाई।
आऊ
के छ लाइसेन्स होल्डर, लाइसेन्स होल्डर।
बेहुला भइरहेछ किन दोहोरो भन्छ? हिजो बेलुका अलिअलि भयो
कोही त हात धोएर आइज त प्रार्थना, मेरो पालै आएन। खोइ प्रार्थना उयोलाई बोला न यहाँ फोटो खिच्न, मैले टिका लाउनु पर्दैन।
प्रार्थना ल्याइदिन्छ नि, ब्याग चाहिन्छ अहिले। ब्यागै छ अनि ब्याग सहित लान र त्यो ब्याग दिनु न पछाडिको।
छोडेर हिँड्छ।
लाइसेन्स छ भने ठुलो गराउनु
होला नि आशीर्वाद, आजको आशीर्वाद जस्तो होला नि। के पैसा लिएर
हुन्छ। अब खासै फोटो आज महत्त्वपूर्ण लाग्यो आइ फोटो
ओ सरू दिदी मलाई नबोलाउनु त तपाईँलाई अहिले।
आउनु न।
हिसाब फेरि बराबर हुनु पऱ्यो नि।
ओ सरू दिदी मलाई नबोलाउनु त तपाईँलाई अहिले।
आउनु न।
गीता दिदी पनि आइपुग्नु
सबैजना।
नमस्कार।
यता जाने होइन नि, अब यता दादा दादा बेग्लो हुनुभएको छ।